भित्र गएर चुलोमा अझै आगो बालेकी छैनस् हैन?
होइन, आउने बित्तिकै आत्तिएर किन कराएको, के भएर?
बाबा हजुर पनि कुरै नबुझिकन नबोल्नु न, म पनि त बिहानदेखि खाली बस्नु भएको छैन क्यार।
चुप लाग छोरी, तिमी आफूभन्दा ठुलो मान्छे छ, यसरी बोल्ने हो त?
जे पर्छ पर्छ, आज म यसलाई बेसमेन्ट पड्काइदिन्छु।
हे मोरा, झगडा नै समस्याको समाधान हो र?
साउनी हातको चिया झन् बाक्लो त भइहाल्छ नि हौ।
होइन, के भएर त्यत्र दुईटा दुईटा लक्का जवान भतिजाहरू छन्।
खै मेरो कठालो आँखाले।
तँ पनि छोड मेरो साथी।
ए के हो दाजुभाइ दाजुभाइ खुब फाइट खेली बसिरहेको छ त बाटो बाटो, के हो? के भयो के भयो, किन झगडा? म त सुन्दैछु तिमीहरूले त गाउँमा पुरै हङ्गामा मचाइरहेको छौ रे त। एउटा केटीको लागि यत्रो दुश्मनी तिमीहरू दुइटाको, त्यो भट्टी साउनी को हो थाहा छ तिमीहरूलाई?
त्यो साउनी जोसुको भने मलाई के मतलब, खै छोड हात मेरो।
त्यही त भनेको, हाम्रो बिचमा आएर ठुलो कुरा गर्दो रहेछ। साउनी जोसुकै हो नि, हामीलाई मतलब छैन। बडो सानोको चासो लिँदो रहेछ। छोड मेरो हात।
हेर केटा हो, भट्टी पसलमा जाँदाखेरि जाने भए सभ्य तरिकाले जाने भए जाओ, नत्र भने ठिक हुँदैन। अब आइन्दा भट्टी साउनीलाई नराम्रो दृष्टिकोणले हेर्ने काम बन्द गर।
साउनीलाई जसरी हेरे पनि त्यो तेरो चासोको विषय होइन, बुझिस्?
होइन केटा हो, तिमीहरू फेरि गलफती गरिरहेको छौ त।
के हुनु मदन दाइ, यिनीहरू त्यही गाउँमा दुई केटी फटाहरू यही त हो नि, झगडा सगडा गर्ने उत्पात मचाइरहेको छन्, त्यही सम्झाइरहेको मैले।
अनि तैँले चाहिँ सम्झाएको कि साउनीले आफ्नो बनाउनु खोजेको? मैले त राम्रोसँग बुझिरहेको छु यो कुरो। यो झगडा गर्न आएको होला त पनि होइन?
होइन, म त सम्झाउनु खोजेँ, यी दुईवटा झगडा गरिरहेको थिएँ, म आउँदै यही बाटो आउँदै थिएँ, यिनीहरूलाई सम्झाएको मात्रै हो, मैले केही गरेँ।
ए केटा हो, तिमीहरूलाई बिहानै सम्झाएर पठाएको होइन मैले, यसो नगर भनेर। अब त्यो साउनीले तिमीहरूलाई हेर्ने होइन, त्यही व्यापार गरुन्जेलको लागि होइन उसले गरेको। अब त्यो तेरो हो भनेर त दाबी गर्छ, ऊ मेरो हो भनेर दाबी गर्छ, त मेरो हो भनेर दाबी गर्छस्। तिमीहरूले त समाजमा राम्रो काम पो गर्नु पर्यो त। मैले केही आइडिया सोचेको छु, अब हामी सँगै मिलेर केही काम गर्नुपर्छ केटा हो।
हुन्छ मदन दाइ, गरेर सँगै मिलेर गरौँ न। यिनीहरू त यही झगडा गरिरहेको छन्, त्यो सम्झाएको मात्रै हो मदन दाइ।
भर्ता कुरा नगर त पनि। ल होइन जाउँ, तिमीहरू राम्रो बन्नुपर्छ, राम्रो काम गर्नुपर्छ। यसरी सधैँभरि साथीभाइ आफ्नो साथीभाइमा झगडा गरेर पनि हुन्छ। एउटा केटीको लागि को हो र त्यो? तिमीहरू त्योभन्दा त धेरै राम्रो केटीहरू पो पाउँछौ त। राम्रो काम गर न, आफू राम्रो बन्ने कोसिस गर, आफूलाई सुधार्ने कोसिस गर, अनि सबै कुरा राम्रो हुन्छ। यो जगलेको पारा हेर न।
होइन, माया गर्नु पनि नराम्रो हुँदो रहेछ। अचम्म लाग्यो।
माया गर्नु नराम्रो कुरो होइन, तर उसले पनि तिमीहरूलाई माया गर्छ त। उसले त आफ्नो व्यापार गर्नको लागि मसक्क दुई चार कुरा के गरिदिन्छ, अनि तिमीहरू त्यसैमा पागल भइहाल्ने त। अनि यो चाहिँ के भएको नि, यत्रो जुङ्गा मुठे मान्छे छ, अलिकति बुझेको मान्छे, अलिकति नेताको पछि लागेर हिँडेको मान्छे, अलिकति केटाहरूलाई यसो गर्नु हुँदैन भने तिमीहरू पनि त्यसको पछि नलाग है। को हो थाहा छ त्यो? मेरै मान्छे भने जस्तो कुरो गर्छ यो पनि।
जो न अगुवा जो अगुवा त्यही बाटो अगुवा भने थाहा छैन त त्यति भयो नि।
के हो के हो कुरै नबुझ्ने गाह्रो।
त्यस्तो कुरा नगर, अबदेखि राम्रो काम गर्नुपर्छ। भोलि एउटा हामी चाहिँ बसेर भेला गरौँ, के गर्ने, कसरी अगाडि बढ्ने, गाउँको सुरक्षा कसरी हुन्छ भनेर पो जानुपर्छ त। ल हिँड जाउँ।
ल जाउँ।
फुलकुमारी, के हो तिमीलाई टोलाइरहेछौ नि?
छैन, म सधैँ यस्तै त हो नि, के भएको देख्नु भएर?
खै काम गर्दा गर्दा यसरी टोलाएको त मैले कहिले देखेको थिइनँ, त्यही भएर सोधेको नि।
मान्छेको आफआफ्नो चिन्ता हुन्छ नि, कहिले कहीँ त टोलाइहालिन्छ नि। अरू भन्दा नि त्यो देउरानी भनौतीले साह्रै हेपी के मलाई।
बुहारी, हिजोसम्म त ठिकै थियो, खुट्टो खोजेर हिँडिरहेछौ, के हो तिमीलाई?
खै दाइले पनि कुरा थाहा पाउनु भए जस्तो छ। भनौँ भने पनि मलाई दिदीले मारिहाल्नुहुन्छ। खै के पो गर्ने होला अब।
बुहारी किन टोलायो, के भयो तिमीलाई? नटोलाइ भन त मलाई।
के हो नि ठुलो बुवा?
नानी चुप।
ए त सोझी भनेको त घाँस काट्न जाँदा पनि यस्तो हालतले आइस होइन, खुट्टै खोल्चानी गरेर घरमा बुढो हुँदा हुँदै कोसँग सल्केर आइस है नकचरी, कसैलाई नआएको भैँस तँलाई मात्र आएछ होइन, थुक्क नकचरी।
भाउजू, यो घरमा फेरि रनाको सुरु भइसक्यो होइन? म एकछिन के बाहिर गएको थिएँ, फेरि सुरु भएछ होइन? यो अलक्षिणाले फेरि के गरे? हँ,
बाबा हजुर कुरै नबुझिकन नकराउनु न।
के कुरा बुझ्नु छोरी मैले? यसो घरमा छिर्यो जहिले झगडा परेको हुन्छ। तेरो मम्मीलाई पनि यसो चुप लागेर बसे त हुने हो नि, भाउजूसँग किन मुखमुखे लाग्नु पर्ने?
मम्मीले कराउनु भएको होइन बाबा, मम्मीलाई हेर्नु त एकचोटि लडेर कस्तो हालत भएको छ।
लडेको रे? कहाँबाट लडेको नि? ढङ्ग छैन यसको फिट्टिकै हिँड्ने, के गर्नु?
कहाँ लड्नु नि बाबु, कुन चाहिँसँग झिस्किँदै गयो होला अनि लडाइदियो नि। यसको व्यवहार पनि बुझि नसक्नु भयो, भनौँ भने मै नराम्रो हुन्छु होला।
ठुल मम्मी हजुरलाई पाप लाग्दैन यस्तो कुरा गर्नलाई? छि छि छि।
के हो के, मैले त केही कुरै बुझ्न सकिनँ। गौरी, के हो कुरा साँचो भन् त?
बाटोमा हिँड्दै थिएँ, हिँड्दा हिँड्दै एक्कासी मलाई के भो के भो।
भनिदिनुहोस् न मामु, हजुर किन डराउनु भएको? हजुरलाई थाहा छ त।
त्यही त गौरी, मलाई नलुकाइ भन न, के भएको हो?
त्यस्तो केही होइन, हिँड्दा हिँड्दै रिङ्गटा लागेर थोरै लडेको मात्रै हो।
ऊ मैले भनेको होइन त बाबु, यसमा केही न केही रहस्य त पक्कै छ। खोइ यसले सत्य कुरा बताइ त तपाईँले।
तिमी पनि अत्याचार नगर न, सोझी बुहारीलाई देखेर। भाइको पारा पनि त्यस्तै छ, कुरै नबुझी कराउँछ। कम्तीमा बुहारीको कुरा के हो बुझेर पो कराउनु पर्छ त।
होस् ठुलो बुवा, नकराउनुहोस्। मम्मी हिँड्नुहोस् माथि जाऊँ, माथि केही औषधि छ कि लगा।
खै दाइ, के हो के हो, मैले त केही कुरै बुझ्न सकिनँ।
खै मदन, बुहारीमाथि कसैले षड्यन्त्र गरिरहेको जस्तो लाग्छ मलाई।
कसले षड्यन्त्र गर्छ त्यसलाई?
खै के हो के हो, म त केही बुझ्नै सक्दिनँ। ल म तलतिर गएर आएँ।
होइन यो पानी पनि कति पर्नु सकेको, 24 घन्टा हुन लाग्यो, रहनी छाँटकाँटै देखिनु भए म त।
काका एक्लै भद्र आयो।
ए बाबु आइस, ल बस आइयो।
पानी साह्रै पऱ्यो।
पर्यो नि, ओह्रो लिएर गएनस्?
गएन नि, गएन।
अनि पानी पर्छ ओह्रो लानु पर्दैन त मरा।
पर्ने हो, बिर्सेछ के, भिजेर सबै खतम भयो।
ज्वरो आउँछ, यसो विचार गर्नुपर्छ नि मौसममा त। यो पानीले पनि अचाक्ली गर्ने भयो, पहाड बग्ने भयो, मधेस डुब्ने भयो।
पानी त परेर के भएन काका, अरू बगाएर त केही भएन, तर बारीमा चाहिँ हाम्रो अस्ति रोपेको कोदो पहिरो आएर सबै लगभग बगाइ त।
बारीमा त पहिरो गयो गयो, आफ्नो घर नै पहाडको फेदीमा छ, कति बेला बगाउँछ थाहै छैन।
घरमा यत्रो आपत छ, त्यो भुन्टे म कहाँ मऱ्यो मऱ्यो भने बिहानदेखि छैन, अहिलेसम्म आइपुगेर छ।
के गर्छस् त बाबु, उसो खप्परमा यस्तै लेखेको छ, हामीलाई थर्काइ थर्काइ खानुलाई।
भाग्य छ भनेर डोका दुध अडिन्छ र भने खालि त्यत्तिकै लखङ्गा भएर हिँडेर हुन्छ त भने दुई चार दिनको रमाइलोले कहाँ पुग्छ र काका? यो भुन्टे त कहाँ मरेछ?
के भन्दैछ घन्टा उठ्यो, खुब तैँले मात्रै काम गरिस् है, मैले गरेको चाहिँ कहिले देखिनस् है।
फेरि आइपुग्यो झगडाको बिउ। कतिन्जेलसम्म अर्का टाउका खाँदो रहेछ हेरौँला नि। दाजुले बिहानभरि बारीमा काम गरेर आयो, बारी लडेर केही छैन रे, तँ चाहिँ फेरि झगडा मात्रै गर्नु खोज्छस् होइन? म पनि हेरौँला नि अर्का भाग्य कतिन्जेलसम्म खाँदो रहेछस्।
यस्ता भाग्यसाग्यका कुरा चाहिँ छोडिदेऊ काका, आफ्नै बाउलाई त आफ्नै छोराले पालेका छैन, तिमी त काका, यस्ता कुरा खल्ली बल्ली।
त्यही भएर त भतिजलाई डाँका भन्छन् नि।
अहिलेसम्म तिम्रो चाहिँ ठुलो भाग्य रहेछ भन्दा न काका, कमसेकम मजाले घरमा बसेर त खान पाएका छौ।
पाल्छस् तैँले, मेरो सम्पत्तिले पाले। तेरो घरमा त म भाडा तिरे जस्तो गरेर बसेको छु।
भयो ठुलो कुरा नगर, दाउरा सौरा खल्ती भनेको यही हो।
तैँ छस् नि गतिलो, काहीँ नभएको गोज्याङ र एउटा केही काम गतिलो गर्न आउँदैन। 40 वर्ष नागिसक्यो, अहिलेसम्म स्वास्नी ल्याउने अत्तो पत्तो छैन। कहिले यसले ल्याउला र म ल्याउला भनेर बसेको, खै के हो के हो।
ल ल तिमीहरू बाँधेर बस, म आफ्नो काममा लागेँ। भोक लागिरहेछ, मैले नपकाए आगो बल्दैन। डाँका हो।
अहिलेसम्म घरमा आगो पनि जोडेको छैन है, आज पनि टाइममा खान नपाइने भयो।
हामी काममा व्यस्त छ, तँ लखर लखर टुलेर हिँड्छ, कसले पकाउनु तेरो नोकर हामी।
ए जेठा, यो कुलङ्गासँग कति बोल्छस्, आइज भित्र। ल
छन्दे, ए छन्दे, त भित्र के गरिरहेछस्? यहाँ बाहिर आइ त एउटा काम छ।
हजुर मालिक।
छन्दे, होइन त आजभोलि के गरिरहेछस्? खालि टोलाको मात्र देख्छु, के भयो तँलाई? तेरो ताल त निको देख्दिन है केटा।
त्यस्तो होइन मालिक, हिजो दिनभरि फुलकुमारी काकीकोमा मकै भाँचेर आएको अनि ज्यान दुखेर भित्र बसिरहेको नि।
खोइ सधैँभरि एकोहोरो टोलो भएको देख्छु, कि तँलाई गाउँले उचाले हँ?
कहाँ मालिक, मलाई कहाँ उचाल्न सक्नु र, 45 केजी पो छु त।
बजिया मसँग पो ठट्टा गर्दो रहेछ। उचाल्ने भनेको तँलाई जुरुक्क बोकेर हिँड्ने हो र? दुनियाँको कुरा चाहिँ नसुन है केटा।
कहाँ मालिक, मेरो बाउ भने पनि आमा भने पनि तपाईँ त हो नि। हजुरको कुरा नसुनी अनि अरूको कुरा सुन्नुला त मैले?
तै पनि सम्झाएको नि केटा, मेरा गाउँतिर शत्रु धेरै छन्, कसले के के कुरा सुनाउला, तैँले त्यता नलाग्नु। तेरो लागि मैले भविष्यमा राम्रो कुरा सोचेको छु।
ओहो नेताज्यू नमस्कार।
नमस्ते नमस्ते। ओहो, फुलकुमारी भाउजू पो आउनुभएछ होइन? हिजो छन्देले राम्रै काम गर्दैन होइन? गर्छ केटाले काम गर्छ के, चिन्ता मान्नु पर्दैन।
सबै काम राम्रोसँग गरिदियो, मकै भाँची सबै सकिदिएको, त्यही भएर उसलाई अलिकति पैसा दिउँ कि भनेर आएको।
त्यति जा भयो, एक दिन मकै भाँचेको पनि तुरुन्त पैसा पुर्याउन आउनुपर्छ त, त्यसको लागि म छँदैछु नि, के को चिन्ता? पैसा दिनु पर्दैन यसलाई।
पैसा त दिनु परिहाल्छ नि, के गर्नु, आफ्नो त घरभरि मान्छे छन्, ओह्रको सिङको पर सार्दैनन्, बिचराको दिनभरिको पसिनाको मूल्य दिनु परिहाल्छ नि।
खै मैले त नदिए पनि हुन्छ भनेको,
भो काकी, पर्दैन पैसा, मैले त सहयोग मात्र पो गरिदिएको त। मैले यहाँ खान पाएकै छु, लाउन पाएकै छु, मलाई किन चाहियो र पैसा?
त्यस्तो भनेर के हुन्थ्यो बाबु, तिम्रो पनि दिनभरिको मिहिनेतको फल हो नि त यो।
अहिले चाहिँ पैसा नदिइहाले भए हुन्थ्यो कि।
त्यसो भनेर कहाँ हुन्छ र, केटोले दिनभरि काम गरिछ, फेरि पनि उसलाई काम अराउनु पर्छ। ल अहिलेलाई म गएँ है त।
तँलाई किन चाहियो पैसा? जे पनि म गरिहालेछु, खैले पैसा म राखिदिन्छु, तैँले हराउला जथाभावी गरेर।
जे होस् गर्छ केटोले काम। आज त खल्ती पनि तातो भयो मेरो त।
बहिनी, तिमी कहाँ पुगेर आयो कि आज?
कतै होइन दिदी, घरमा बस्दा बस्दा अल्छी लाग्यो, त्यही भएर तपाईँको पसलतिर आएको।
ए त्यसो भए म चिया ल्याइदिउँ त?
पर्दैन पर्दैन दिदी, पर्दैन, बस्नु पर्दैन, भर्खरै घरमा खाएर आएको।
होइन होइन, ल्याइदिन्छु। हो? ए
चिया पनि कति खानु दिदी, भर्खर घरमा खाएर आएको।
ओहो सानी हौ, के छ हो खबर?
एकदम ठिक छ। मैले हिजै भनेको होइन मलाई छोएको मन पर्दैन भनेर, फेरि त्यही कुरा दोहोऱ्याउनु पर्छ? अझ बहिनीको अगाडि लाज बचेको।
हो दिदी, तपाईँले ठिक भन्नुभयो। यो केटाको जातले हामी केटी मान्छेलाई खेलाउनै ठान्छन्।
होइन, यो फुच्चीलाई कसले यहाँ बोलाएछ? ठुल्ठुलो कुरा गरेर बस्दिरहेछ बा।
के तपाईँ मात्रै मेरो पसलमा आउनुपर्ने छ र? मेरो बहिनी आओस् जाओस् तपाईँलाई के मतलब? कति न।
खै के भन्नु कति भन्नु, यो सानो त जति भने नमान्ने, के गर्ने होला अब, कसो गर्ने होला खै। म त आफूले भने यहाँ अर्कै सपना देखिसकेँ। बुढी, ए बुढी, जाऊ न एक कप मिठो चिया पकाएर ल्याउ त जाऊ।
हजुर किन बुढो? ए तपाईँको लागि मैले चिया ल्याउँदिनँ होला त, त्यति पनि टेन्सन गर्नुपर्छ, ल्याइहाल्छु नि।
बुढी यता आऊ न, बरु चिया पछि खाउँला नि।
हजुर। ए यो बुढो कस्तो मातेको पसलमा बसेर नि लाज।
आफ्नो बुढी त जिस्काउनु हुँदैन त।
दिदी
उइ पक्का छोड छोड।
छ्या, यो दाइ त कस्तो मातेको हो। म पनि यो गाउँको छोरी चेली हो, यस्तो व्यवहार गर्न लाज लाग्दैन तपाईँलाई?
होइन, के कुरा हुँदैछ यहाँ?
ए मदन दाइ पनि आउनुभएछ। दाइ मैले त चिया खाइसकेँ नि, तपाईँ खाएर जानुहोस्।
होइन, केटोलाई के भएछ आज? दौडिहाल्यो त मायामा। साउनी जाऊ, चिया लिएर आऊ।
हजुर हो ल बस्नु न त, बस्नु।
एक कप चिया खाउँ।
जाउँ कि एकछिन बसौँ?
तिमी छाड न, उता जाऊ, बस न एकछिन।
ए
के पनि पसलतिर रहेछौ त आज?
अँ, यस्तो दिदीको पसलमा आएको नि, घरमा बस्दा अल्छी लाग्यो अनि।
चिया खायो त?
अँ, खाइसकेँ।
अनि त्यो आँखाले डाकाले के गर्न आएको नानी तिमीलाई?
गौरी बिरामी भएर पनि साह्रै तनाव भयो। यसो बेला बेलामा पकाएर खाने दिने गर्थ्यो।
तपाईँलाई चाहिँ कति नै आपत परेको त, मैले चाहिँ पकाएर खानिदिएको छैन। कोसँग काण्ड मचाएर यस्तो हालत बनाएर आइहालेँ, अब यसलाई त काम पुगिहाल्यो नि।
ओहो, ठुल मम्मी पनि कस्तो हान्ने गोरु जस्तै भएको। एक दिन न एक दिन मेरो मम्मीलाई यस्तो हालतमा पुर्याउने मान्छेलाई पनि भगवान्ले हेरिहाल्छन् नि।
खै नानी, दुखीलाई त भगवान्ले पनि कहिल्यै नहेर्ने रहेछन्।
के रे, के भनिस् रे चोथाले? जो चाहिँ घरमा रोजाइ गरेर बसिछस् त्यसले चाहिँ दुःख पायो।
ओहो, फेरि सुरु भएछ है यहाँ त। खै छोरी अलिकति के भयो गौरी? जहिले पनि भाउजूसँग झगडै मात्रै गरिरहनु पर्छ, चुप्पो लाएर बस्न सक्दिनस्?
मैले झगडा गरेको होइन हजुर, ऊ दाइलाई सोध्नुहोस् न, दाइ यहीँ हुनुहुन्छ, देख्ने बुझ्ने।
दाइ, तपाईँ यहीँ हुनुहुन्छ, यहाँ रडाको मचिरहेछ, के हो यस्तो सधैँभरि?
खै के भएको के भएको यिनीहरू दिदी बहिनीको मैले केही बुझ्न सकेको छैन। यो चोथाले पनि कामै नलाग्ने।
भाउजू, दाइ, घरमा सबैजना मिलेर बस्यो भने पो घर घर जस्तो हुन्छ त। मैले पनि मिलाउनको लागि सधैँभरि यसलाई गाली गर्छु, तपाईँहरूकै पक्षमा कुरा गरिरहेको छु, तर पनि सधैँभरि भाउजूले यसैलाई किन हेपिरहन्छन्?
भो बुढा, दिदीले त मलाई मायाले गाली गर्नुभएको हो नि, त्यसरी दिदीलाई गाली नगर्नुहोस् न।
देख्नुभयो त ठुल मम्मी, हजुरलाई मम्मीले कति धेरै माया गर्नुहुँदो रहेछ, हजुर भने जतिखेर पनि कराउनुहुन्छ।
ल ल बो, त धेरै जान्दिन हो, मैले पनि माया नै गरेको छु, कतै यो घर बिग्रिन्छ कि भन्ने डरले मात्रै हो।
होला होला, धेरै माया गरेछौ, मुखले ठिक्क पार्छौ।
ठिकै छ, तपाईँहरू नपर्नुहोस् न, मिलेर बसेकै राम्रो हो। गौरी, तिमीलाई साह्रै गाह्रो भएको भए भोलि बिहानै हस्पिटल जानुपर्छ है।
त आइस, आज त मलाई पसल खोल्नै मन लागेन, झन् अल्छी लाग्यो तँलाई भेटेपछि। अब दिनभरि पानी परे परे, अब बाटोमा छौँ, अब त्यही घरमै गएर गफसफ गरौँ न है।
हुन्छ त, हुन्छ
खाजासाजा त्यहीँ खाऊँ ल, हुन्छ? ओके।
तिमीहरू आइपुग्यौ? ल आराम आराम गर्दै गर, म गोठतिर गएँ।
हजुर। ए हस् हस् हुन्छ। नानी त बस्दै गर, मलाई लास्टै थका लाग्छ हेर्नु, दिनभरि काम गर्दा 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 हैरान भएँ। म एकछिन भित्र गएर आराम गर्दै गर्छु, त एकछिन बस्दै गर न है।
हुन्छ दिदी, हुन्छ।
लुरी, तँलाई म कस्तो लाग्छ भन्न?
यत्रो बेरसम्म चुप लाएर बसेको त यही सोध्नलाई हो? यति जाबो कुरा पनि सोधिरहनु पर्छ र?
अनि मैले पनि सोध्न पाउँदिनँ र?
अनि तैँले सोध्ने साथै मैले भन्नुपर्छ र? सोच्न दे न एक दुई दिन।
के थाहा न म अर्काको घरमा बसेको भनेर माया गर्दिनस् कि भनेर सोधेको नि।
बिस्तारै बोल्न, दिदी भित्र हुनुहुन्छ, दिदीले सुन्नुहुन्छ फेरि। तिमीले चोरेर हिँडेको छ र तिमीले काम गरेको त हो नि।
त्यो त हो, तर जे भए पनि माया चाहिँ गर है मलाई। न आमाको माया पाएँ न बाबाको माया पाएँ, सानै छँदा यो गाउँमा आइपुगेँ। बल्ल तिमीलाई भेटेपछि मायाको आवाज हुँदैछ, मलाई छोडेर त जाँदैनौ नि है।
ल ल चिन्ता नगर न, तिमी बाहेक को छ र मेरो, तिमीलाई छोड्दिनँ, पिर नगर न।
समय गएको त थाहा नै भएन, अहिलेलाई चाहिँ म गएको ल, अहिले फेरि नेताजीले मार्नुहुन्छ।
छि, कस्तो साथी जाने गरेर ढोका खोले कि भन्नु पर्दैन ढोका खोलो भनेर।
ए दिदी किन रिसाएको, जाउँ जाउँ हिँड्नु भित्र।
आउने यसो
हजुर। छ्या, यो मान्छे त यहाँसम्म पो आएछ, किन आएको? फोन गरेको भए म त्यतै आइहाल्थेँ नि।
फोन गरेको त अनि कति फोन गरेको तिमीलाई लागेन। त्यो त अगाडि घरमा हेरेको तिम्रो बहिनीको र छन्देको रासलीला चलेको रहेछ। आउन तिमी पनि
छ्या, यो मान्छे त अहिले गाउँभरिकोले देख्यो भने के भन्लान्? बरु त्यतैतिर गइहाल, बरु म आउँला, छिटो छिटो गइहाल। को घरमा आयो?
कति आस बोकेर आयो।
होइन त्यो छन्दे बिहान हँसिया नाम्लो बोकेर हिँडेको कहाँ गएको हो, कहाँ गएको, यतिखेरसम्म छैन, कहाँ गयो होला? कहिले यसो गर्दैन थियो त्यसले।
बच्चा केटाकेटी नै छ, यसो कतैतिर अल्मल्ने होला नि, आइहाल्ला नि नेताज्यू, के चिन्ता गरिरहनु भयो हजुरले?
हुन त हो, आजभोलि गाउँमा निकै मेरा शत्रु बढेका छन्, न त्यसलाई नि भाँडिदिए कि कसैले, मलाई त चिन्ता पो लाग्न थाल्यो।
एकचोटि इसारा मात्रै गर्छु न नेताज्यू, ती दुश्मनहरूका नामो निशाना मेटाइदिन्छु म।
पख भक्तै अहिले त्यो दिन पनि आउन सक्छ।
दिन कुर्दा कुर्दै ढिला होला नि नेताज्यू, दुश्मनलाई समयमै खत्तम पार्नुपर्छ।
तैँले ठिक भनिस् भक्ते, यी गाउँलेहरूलाई पुरापुर विश्वास गर्ने दिन गएछन् अब।
नमस्कार नेताज्यू।
ओ नमस्कार है, नमस्कार काका दाइ, नमस्कार है।
अनि नेताज्यूको भक्तेसँग विशेष कुराकानी हुँदै थियो जस्तो छ, हामी आएर डिस्टर्ब त गरेनौँ नि।
छैन, केही पनि होइन, यसो योसँग यसो घरासी कुराकानी गरेको नि। होइन फेरि तिम्रो तिन धानै मल बाँधेर आएछौ त, होइन कुरा के थियो?
त्यस्तो खासै केही होइन नेताज्यू, यसो गाउँ डुल्दै थियो, बाटो परेर तपाईँको घर छिरेको नि।
होइन नेताज्यू, अस्ति मैले तल भेट्दा हजुरलाई त्यो खानेपानीको विषयमा कुरा गरेको थिएँ, त्यो के गर्नुभयो भने यसो बाटो परेको बेलामा पसेको तलतिर कराइरहेको थिए मान्छेहरू।
खानेपानीको कुरो त आफ्नो ठाउँमा छँदैछ। अब हिउँद पनि लाग्न थाल्यो नेताज्यू, अब डोजर लगाएर बाटो समाउने काम गर्नु पर्यो।
यति सानो कुरामा के चिन्ता लिइरहेको तिमीहरूले? मैले सकेसम्म पहल गरिरहेको छु, तिमीहरूको काम हुन्छ, चिन्ता नल्याउ न।
हाम्रो मात्रै काम होइन नि नेताज्यू, यो त तपाईँको पनि काम हो नि। बाटो बने तपाईँकै लागि हो, बत्ती आए तपाईँकै लागि हो, पानी आए तपाईँकै लागि हो। हाम्रो लागि मात्रै तपाईँले केही गर्नु पर्दैन, आफ्नो लागि हेरेर गर्नु नि त नेताज्यू।
होइन, यति चाँडो आवेशमा नआऊ न तिमीहरू। यो सबैको काम हो, मेरो लागि, तिमीहरूको लागि, सबैको हो नि।
होइन नेताज्यू, तपाईँ जहिले नि गर्छु गर्छु भन्नुहुन्छ, अहिलेसम्म खोइ तल्लो टोलतिर झरेको पनि देख्दिनँ। मेरो लागि होइन, मैले तपाईँको लागि भनेको, अर्को चुनावमा तपाईँलाई गाह्रो पर्ला भने मैले सम्झेको मात्रै हो।
नेताज्यूलाई चुनावमा के गाह्रो पर्ला र? नोट भएपछि भोट पाइहालिन्छ, होइन त नेताज्यू?
सबै नेताहरू कहाँ त्यस्ता हुन्छन् र? होइन, मैले नोटको राजनीति गरे जस्तो लाग्छ र?
त्यही त, नेताज्यूले त्यसो गर्नुहुन्छ त काकाहरू कुरै बुझ्नुहुन्न।
हामीले त्यसो भन्न कहाँ खोजिरहेको र नेताज्यू, तर हाम्रो गाउँको विकास चाहिँ जसरी हुन्छ हुनै पर्छ। अब तपाईँले भोटको राजनीति गरे पनि नोटको राजनीति गरे पनि त्यो हामीलाई ठुलो कुरो भएन। हामीलाई त यो गाउँको विकास हुन पर्यो, त्यति मात्रै हो।
होइन मदन, नेताहरूले जहिले पनि यस्तै कुरा गर्छन्, गर्छु गर्छु भन्छन्, खै काहीँ केही गरे देखिँदैन। कुराले मात्रै ठिक्क पारे हो कि नेताज्यूले के हो, खै म त बुझ्नै सकेको छैन।
होइन नेताज्यू, तपाईँबाट सम्भव भएन भने हामीले विकल्प खोज्न कहाँ जाने त?
तपाईँले विकल्प खोज्नै पर्दैन, गाउँको एकमात्र विकासको लागि एकमात्र विकासवादी नेता भनेको हाम्रो नेताज्यू नै हो।
तपाईँहरूको कुरा त मिठै हुन्छ नेताज्यू, तर कुरा अनुसारको काम चाहिँ हुनुपर्छ है।
नेताहरूको कुरा त मिठै हुन्छ, त्यही अनुसार काम भइदिएको भए जनताले यसो दुःख पाउनै पर्ने थिएन कि कसो मदन?
तपाईँको कुरा एकदम सही हो दाइ। अब हामी गाउँलेको भरोसा आशा भनेकै तपाईँ त हो नि। तपाईँले राम्रो काम गर्नुभयो भने हामीले तपाईँको विकल्प खोज्नै पर्दैन। त्यसैले हामीले भनेका साना कामहरू पुरा गरिदिनुहोस् नेताज्यू। हस् त नेताज्यू, अहिले हामी लाग्छौँ।
हस् ल, हस्।
देखिस् त भक्ते, यी गाउँलेका चुरीफुरी के बिन उम्ताको होला नि गाउँलेहरू अहिले।
यी गाउँलेहरू उम्लेर केही हुनेवाला छैन। यिनका पहेँटा कसरी काट्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
ओ आइपुग्यो बल्ल टाका, कहाँ मरेको थिएछ यतिखेरसम्म?
होइन मालिक, पानी पनि बेसरी पर्यो अनि।
कतिखेर आउने हो, यतिखेर भइसक्यो, बोलाउन पठाएको।
काकी मलाई बोलाउनु भएको?
यहाँ सुन, एउटा तँलाई सानो काम अराउँछु, त्यो काम मेरो गरिदिनु पर्यो।
काकीले भनेपछि मैले गर्दिनँ त।
गाउँमा गएर भुन्टे आँखले भक्तिलाई यहाँ बोलाएर पठाइदे त।
हस् हस् काकी, म त्यो चिन्टेलाई खोजेर पठाइदिन्छु, मेरो एउटा काम छ, म गएँ है त अहिले।
नमस्कार नेताज्यू।
नमस्ते नमस्ते नमस्ते। होइन, बिहान भर्खर त्यत्रो कुराकानी भएको, अहिले भर्खरै किन बोलायो तिमीले घरमै?
उहाँ विदु दाईको भतिजाहरूले यहाँ हैरान पारे, घरमा झगडा गरे भनेर गुनासो पोख्नुभयो, त्यही भएर नेताज्यूलाई यहाँ केही सम्झाइदिनु हुन्थ्यो कि भनेर मैले खबर पठाएको थिएँ, आउनु भएछ, राम्रै भयो।
मलाई भतिजे खतम पार्ने भयो हजुर, म त घर भएर नि बेघर भएको छु।
मेरो त भाइबरी त भगवान् सरह छन्, तर आफ्नै बुढी चाहिँ।
मैले सक्ने जति त गरिहाल्छु नि, बरु गर्नु चाहिँ के पर्यो भन्नुहोस् न तपाईँहरू।
लातोको भूत बातो से नै मान्थे भने जस्तै हो नेताज्यू, तिनीहरूलाई कुटेरै दलाउनु पर्छ।
अब कुट्ने बारेतिर चाहिँ नजाउँ, जे भए नि मेरो भतिजो हो, जसरी हुन्छ सम्झाउनुतिर लाग्यो नेताज्यू।
होइन, यति फटा केटाहरू त्यो गाउँमा छैन, मेरै भाइ मदनसँग हिँड्ने केटाहरू हो, त्यस्तो त गर्नु नपर्ने।
खुकुरीको चोट अचानकलाई मात्रै थाहा हुन्छ भाइ, मेरो पीडा मलाई पो थाहा छ त।
ल त्यसो भए ठिकै छ, पहिला सबै गाउँको केटाहरूलाई बोलाउँ, कुरा के रहेछ बुझौँ, अनि जे गर्नुपर्छ गरौँला।
भेला बोलाउने कहिले, तपाईँले सम्झाउने कहिले, मैले दुःख पाएको छु अहिले, घरमा छिरो नहुने भएको छ।
ती केटाहरूलाई एउटा एउटा काममा झुन्डाइदिएपछि तिनीहरू व्यस्त हुन्छन् अनि तलाइहाल्छ नि आफै।
कामै नगर त होइन, काम त गरे त तिनी घरमा छन् नेताजी। ए लो आइपुग्यो त्यो, काम नगर्ने त कहाँ पुरै भिजेर माटो माटो भएर आइसक्यो। ल ल यहाँ बस ल, चिसो छ।
काम गर्नेलाई कामको खाँचो हुन्छ र भने यी मलाई भ्याइ नभ्याइ छ।
ल म केटाहरू भेटेर सम्झाउँछु, म अहिलेलाई गएँ पनि। ए भक्ति जाउँ।
हस् नेताज्यू।
ल काका ल,
हजुरले सम्झाइदिनु पर्यो, मैले त साह्रै दुःख पाएँ। ए ठुले, दान विद्यालय कप मिठो चिया पकाएर लिएर त।
हो र जानु र
जानु र भन्छ मरा, जान मरा।
ल ल काका,
अल्छी मरा।
घरमा मान्छे आइहाल्यो भने कुरा गर्ने ठाउँ छैन होइन, कहाँ हुन्थ्यो यतिखेरसम्म तिनीहरू?
के काम पर्यो सम्झिनु भएछ त हामीलाई?
तिमीहरू बेरोजगार भएर कति बस्छौ गाउँमा, तिमीहरूलाई मैले काम दिन आँटेको छु। त्यो काम गरे बापत राम्रो दाम पाउँछौ।
अब राम्रै दाम आउँछ भने त काम छोड्ने कुरै भएन नि, के कसो केटा हो?
हो एकदम सही कुरा।
सही कुरा हो।
पैसाको मात्रै लोभ के गर्नु, फेरि धेरै गाह्रो काम भयो त नगरौँ होला।
के कुरा गर्छ, गाह्रो भएन साह्रो भएन, हामीलाई पैसा भएन।
राम्रै कुरा हो भने विचार गर्छौँ हामी, तर कुरा चाहिँ के हो भन्नु न।
ल ठिक छ, सुन यहाँ सबैले, यहाँ सुन, यो कुरा काहीँ दायाँ बायाँ भयो भने म जति नराम्रो कोही हुँदैनन् फेरि। यहाँ सुन, म फुलकुमारी भयो नि, फुल जस्तो नरम छैन, म त घोस्ने काँडा जस्तो तिखो छु, बुझ्यौ? के छ केटा हो, मन्जुर छौ नि तिमीहरू?
के छ केटा, मन्जुर हो?
एकदम
एकदम।
फेरि पैसामा दायाँ बायाँ भयो भने म जतिको नराम्रो कोही पनि हुँदैन नि भाउजू फेरि।
तिमीहरू पैसाको चिन्तै नगर, जाऊ अहिले।
ल ल ल
केटा ठिक छ।